दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। ऋण धेरै लिएको प्रश्नपछि अर्थमन्त्रीको आक्रोश, 43% कसरी पुग्यो त्यसको अनुसन्धान गर्नुपर्छ। प्रतिनिधि सभा बैठकमा विपक्षीको प्रश्नै प्रश्न। भदौ 24 पछि प्रतिगामी चलखेल बढ्यो, वाम एकता पूर्व प्रधानमन्त्री सहितको जोड। बजेट संशोधन नगरे फेल गर्ने चेतावनी, दबावमा कोशीका मुख्यमन्त्री। मध्य असारमा 12% मात्रै रोपाई, मल र मनसुनको आरम्भमा किसान। वामपन्थी सहकार्य ढिला गर्नु गल्ती हुन्छ, प्रचण्डको भनाई। आर्थिक सङ्कटका कारण कोशीका 44 रेडियो बन्द। उपत्यका र काभ्रेका बर्ड फ्लू तीव्र रूपमा सङ्क्रमण फैलाउने मुख्य कारण भनेको काग देखियो। एकै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकिएको निष्कर्ष निकाल्नु हुँदैन, विद्यादेवी भण्डारी। नेपाली काङ्ग्रेस त फुट्यो, केपी शर्मा ओलीको घोषणा, हामी मरेका छैनौँ, धुलो टकटकाएर उड्छौँ ओली। रासपाको संघीयता सम्बन्धी प्रस्ताव अवसरवादी र अपरिपक्वता, वर्षमान पुनको टिप्पणी। सुस्तावासीको गुनासो, सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिले आतंकित भएका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणाली उपयुक्त छैन, पूर्व राष्ट्रपति भण्डारी। दिल्लीमा सोनम वाङचुकको अनसन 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 यही देखेर त्यहाँ विद्रोह हुन थालेको अवस्था। मंगलबार र बुधबार देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। अन्डरकभर शैलीमा सीमामा पुगेका गृहमन्त्रीको छड्के सन्देशले के दियो त? र यसैगरी सडक दुर्घटनामा परेका 10 वर्षमा बितेको 10 वर्षमा 24,000 नागरिकको जिम्मा कसले लिन्छ? के राज्य तयार छ त? समस्या भैरवामा आकस्मिक देखिएको छ। समस्या आएपछि काठमाडौँबाट उडेको एयरपोर्ट भैरवामा आकस्मिक अवतरण भएको हो। सहकारीले ऋणीबाट बाँकी ब्याजको 5% हर्जाना लिन पाउने। काठमाडौँ धनगढी उडानको जहाजमा समस्या देखियो। बागमती नदीमा डुबेर 2 बालिकाको मृत्यु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। भदौ 24 पछि प्रतिगामी चलखेल बढ्यो, वाम एकतामा पूर्व प्रधानमन्त्रीहरूको जोड। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू गत भदौ 24 पछि मुलुकमा प्रगतिगामी चलखेल बढेको भन्दै लोकतान्त्रिक व्यवस्था र संविधान झुकाउन सहकारी हुँदै पार्टी एकतासम्म पुग्नु पर्नेमा जोड दिएका छन्। आइतबार जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा भएको नेपाली कम्युनिस्ट पार्टी आन्दोलन र जननेता मदन भण्डारी विषयमा विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दुई पार्टीका शीर्ष नेताहरूले यस्तो बताएका हुन्। उनीहरूले विगतका कमी कमजोरी माथि आत्मसमीक्षा गर्न तयार रहेको समेत बताएका छन्। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सोही पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालले सहकार्य गर्दै एकतासम्म पुग्नुपर्ने आशय व्यक्त गरेका हुन्। ओली, प्रचण्ड, नेपाल, खनाल गत भदौ 23 र 24 पछि आइतबार पहिलो पटक एउटै मञ्चमा देखिएका हुन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले समाजवाद निर्माण भन्दा पनि प्रगतिगामीलाई परास्त गर्न कम्युनिस्टहरू, लोकतान्त्रिक शक्तिहरू मिल्नुपर्नेमा जोड दिएका छन्। हामी यति बेला समाजवाद निर्माण गर्नुपर्नेमा छौँ, तर कसरी गर्ने? ओलीले भने अहिले प्रतिगमनलाई पराजित गर्ने मुख्य काम हो, प्रतिगमनलाई पराजित गर्नुपर्दछ। ओली अघि बोलेका अन्य नेताहरूभन्दा एक कदम अघि बढ्दै उनले भनेका छन्, यति बेला सबै लोकतान्त्रिक शक्ति, वामपन्थी शक्तिहरू एक भएर मिलेर जानुपर्ने, एकताको माध्यमबाट जानुपर्ने र प्रतिगामीलाई पराजित गर्नुपर्ने बताएका छन्। ओलीले एमालेका नीति सही छन् कि गलत छन् भनेर छलफल गर्ने समीक्षा नरहेको समेत बताएका छन्। नेकपा एमालेका नीति सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा एमाले छैन। ओलीले भने हाम्रो नीति एकदमै सही छ। पूर्व प्रधानमन्त्री प्रचण्डले पनि राष्ट्रिय स्वाधीनताको पक्षमा निरङ्कुशता विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध छिटो भन्दा छिटो वामपन्थी र देशभक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। म भन्न चाहन्छु, राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशता विरुद्ध, वैदेशिक दबाव र हस्तक्षेपका विरुद्धमा छोटो भन्दा छोटो वामपन्थी र देशभक्त एक हुनुपर्दछ र यसलाई छिटो भन्दा छिटो एक गराउनु पर्दछ। यसलाई ढिला गर्न हुँदैन, ढिला गरियो भने गल्ती हुन सक्ने संयोजक प्रचण्डको भनाइरहेको छ। उनले विचार मिल्नेहरू एकता गर्न ढिला गर्दा ठूलो दुर्भाग्य हुन सक्ने बताएका छन्। केही साथीहरूले पार्टी एकता गरी थाल्ने भयो बुझ्नै सकिएन भन्छन्। मलाई अनौठो लाग्छ। मैले आजै भोलि नै पार्टी एकता गरौँ भनेको पनि छैन। प्रचण्डले भने मैले सहकार्य आजै गर्न सकिन्छ भनेको हो र सहकार्य गरेर जानु पर्दछ, भोलि र पर्सि भन्दै कुर्नु हुँदैन। प्रचण्डले वर्तमान सरकार संविधानका आधारभूत विषयमा प्रहार गर्नेतिर उद्धत गरेको भन्दै कम्युनिस्ट आन्दोलनलाई सिद्धाउनेतिर यही दिशातिर देशी विदेशी शक्तिहरू लागेको भन्दै आरोप समेत लगाएका छन्। यो सरकार संविधानका आधारभूत कुराहरू प्रहार गर्ने, उत्पीडित समुदायमाथि प्रहार गर्न उद्धत भएको देखिएको बताएका छन्। मुख्य टार्गेट कम्युनिस्ट आन्दोलनलाई कसरी सकाउने भन्नेतर्फ भएको र सबै शक्तिहरू लागेको प्रचण्डको भनाइ छ। त्यस्तै पूर्व प्रधानमन्त्री नेपालले पनि बदलिँदो मनोविज्ञान बुझ्न सक्नुपर्ने भन्दै विगतका झण्डै 2/3 जनमत पाएको नेकपा कसरी कमजोर र विघटन हुन पुग्यो भनेर आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। हामीले बदलिँदो मनोविज्ञानलाई बुझ्न सकेनौँ या हामीमा के के विकृति आए यसको आत्मसमीक्षा गरौँ। सहसंयोजक नेपालले भने यो एउटा पार्टीको मात्रै कुरा होइन, नेपालका जति पनि कम्युनिस्ट घटकहरू छन् त्यसको आत्मसमर्थन पनि हो र यसलाई गर्नु पर्दछ। त्यसो गर्न सकेमा मात्र कम्युनिस्टहरूलाई एक बनाउन सकिने नेपालको भनाइरहेको छ। मिल्न सक्ने कुरामा मिलेर अघि बढ्नुपर्ने आजको आवश्यकता रहेको नेपालको भनाइ छ। मदन भण्डारीले भन्नुभएको कुरा गरेर मात्रै विचार बिजुल्ने कुरा छैन, कुरो मात्रै गरेर हुनेवाला केही छैन। पूर्व प्रधानमन्त्री नेपालले भने हामीले अहिले मिल्न सक्ने कुरामा मिलेर अगाडि जानुपर्ने समेत बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि वामपन्थी एकता अत्यन्तै आवश्यक रहेको जोड दिँदै विगतका जस्तो कहिले सिंह र कहिले जुर्रो पलाउन नहुने समेत बताएका छन्। तर विचारको खाडलमा हामीहरू कहिले सिंह पलायो कहिले जुर्रो पलायो, त्यसकारण हामी एक हुन सकेनौँ खनालले भनेका छन्। अब समयले हामीलाई सिकाउनु पर्नेछ, त्यही सिकाइको फर्काउमा हामी जानु पर्नेछ। बाध्यतात्मक परिस्थितिमा खडा गर्न थालेको छ, यसले गर्दा हामी वामपन्थी फेरि एकीबद्धता हुनुपर्नेछ। खनालले मदन जयन्तीकै दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपमा अघि बढाउनु पर्ने समेत जोड दिएका छन्। अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपमा अगाडि बढाउन थालौँ, तब मात्रै आज हाम्रो देशमाथि जुन साम्राज्यवादीको बवन्डर मचाइरहेका छन् यसका विरुद्ध लडाईँ अब मात्रै गतिशील भएर अघि बढ्न सक्छ, खनालको भनाइरहेको छ। रासपाको संघीयता सम्बन्धी प्रस्ताव अवसरवादी र अपरिपक्वता, वर्षमान पुनको भनाई। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीयता सन्दर्भमा अघि सारेको पछिल्लो प्रस्तावलाई अवसरवादी र असान्दर्भिकको संज्ञा दिएका छन्। आइतबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेका पुनले रासपाको पछिल्लो राजनीतिक चरित्र जनमतको अपमान गरेको टिप्पणी गरेका छन्। रासपाले निर्वाचनका बेला र विभिन्न प्रदेशहरूमा पुगेर संघीयता दृढ गर्ने आश्वासन दिएको स्मरण गराउँदै नेता पुनले अहिले महाधिवेशन मार्फत प्रदेश संरचना खारिजीको प्रस्ताव ल्याउनु जनता माथिको धोका भएको संज्ञा दिएका छन्। उनले रासपाभित्र वैचारिक अस्पष्टता रहेको समेत दावी गरेका छन्। सभापतिको प्रस्तावमा संविधान र संघीयताप्रतिको प्रतिबद्धता देखिनु र उपसभापतिको प्रस्तावमा प्रदेश सभा खारेजीको कुरा आउनु पार्टीभित्रै दुई धार र वैचारिक अपरिपक्वता रहेको पुष्टि गरेका छन्। संघीयता र लोकतन्त्र हजारौंको बलिदानबाट स्थापित भएको उल्लेख गर्दै उनले यस प्रकारको आगोसँग खेल्ने काम नगर्न रासपालाई चेतावनी दिएका छन्। उनले भने प्रधानमन्त्रीको उपस्थितिमा जनकपुरमा सुदूरपश्चिम र कर्णालीमा संघीयता बलियो बनाउँछौँ भनेर भाषण गर्ने तर महाधिवेशनमा पुगेर प्रदेश खारेजीको कुरा गर्नु दोधारे कुरा भएको अवसरवादी चरित्र भएको बताएका छन्। प्रदेशसभा विहीन संरचनाको अर्थ विगतकै 5 विकास क्षेत्र जस्तो एकात्मक व्यवस्था हो। संघीयताको मूल मर्म भनेकै जनताको निर्वाचित गरेको प्रतिनिधितर्फ शासन सञ्चालन गर्नु हो। केवल प्रशासनिक इकाइ मात्र राख्नु संघीयताको उपज हो। नेता पुनले रासपाले नयाँ राजनैतिक संस्कारको सुरुवात गर्न खोजे पनि कतिपय अभिव्यक्ति र व्यवहारले उनीहरूको अपरिपक्वता र लोकप्रियवादमा मात्र झल्किएको आरोप समेत लगाएका छन्। मंगलबार र बुधबार देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन सबैलाई आग्रह।
नेपालमा आगामी 2 दिन मनसुन गतिविधि थप सक्रिय हुने सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसम पूर्वानुमान महाशाखाले आइतबार साँझ विशेष मनसुन बुलेटिन जारी गरेर सो जानकारी दिएको हो। महाशाखाको विशेष बुलेटिनमा 16 असार मंगलबार र 17 असार बुधबारमा देशका विभिन्न भागहरूमा भारी वर्षा पर्न सक्ने सम्भावना रहेको छ। महाशाखाका अनुसार मध्य प्रदेशका साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहितको भारी वर्षा हुन सक्ने सम्भावना छ। ती प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षा समेत हुन सक्ने पूर्वानुमान गरिएको छ। वर्षाका कारण नदी तथा खोलामा पानीको सतह बढ्न सक्ने, सहरी तथा तराई क्षेत्रमा होचा भागहरूमा डुबान हुन सक्ने, पहाडी क्षेत्रमा पहिरोको जोखिम बढ्ने लगायतका आवश्यकता सतर्कताहरू अपनाउन महाशाखाले आग्रह गरेको छ। त्यस्तै मेघ गर्जन र चट्याङका घटनाहरूबाट जनधनको क्षति हुन सक्ने भएकाले सुरक्षित स्थानमा बस्न तथा यात्रा गर्दा विशेष सावधानी अपनाउन पनि अनुरोध गरिएको छ। महाशाखाले मौसमविद सम्बन्धी पछिल्लो जानकारी तथा आवधिक पूर्वानुमान नियमित रूपमा हेरी आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई स्थानीय तह तथा सम्बन्धित निकायलाई पनि आग्रह गरिएको छ। प्रतिनिधि सभा बैठकमा विपक्षका प्रश्नै प्रश्न। एक सातापछि बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले विभिन्न विषयमा सत्तारूढ दल रासपा र सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। आइतबार बसेको बैठकमा विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न विषयहरू उठाएका हुन्। विपक्षीहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालबालिका समेतलाई पार्टी सदस्यता बनाएको सरकारी नीतिकै कारण फिफाले एन्फालाई निलम्बन गरेको, एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रतिशोधका आधारमा पक्राउ गरिएको जस्ता विषयहरू उठान गरेका हुन्। साथै रासपाले अघि सारेको प्रदेशसभा खारेजीको विषय पनि प्रतिपक्षी दल संसदमा उठाएका छन्। बैठकमा काङ्ग्रेस सांसद रेणुका काउचाले रासपाले प्रचलित कानुन विपरीत 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गरेको पाइएको भन्दै सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। रासपाको महाधिवेशनका क्रममा सार्वजनिक भएको तथ्याङ्क उद्धत गर्दै काउचाले रासपाले 35,275 बालबालिकालाई सदस्यता बनाएको भन्दै नेपालको संविधान र राजनैतिक दल सम्बन्धी ऐन 2073 को स्मरण गराएका छन्। ऐन अनुसार 18 वर्ष नपुगेका बालबालिकालाई राजनैतिक दलको सदस्यता बनाउन पाइँदैन। यसो गरेमा 80,000 रुपियाँ जरिवाना र 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। काउचाले भनिन् कि रासपा संविधान भन्दा माथि छ, उसलाई कानुन पालना गर्नु पर्दैन प्रश्न समेत उठाएकी छन्। सांसद काउचाले बालबालिकाको मतको भन्ज्याङ चढाउने र बालबालिकालाई मतको भन्ज्याङ चढेर चुनिएका रासपाका विभिन्न पदाधिकारी र केन्द्रीय सदस्यहरूको वैधतामाथि पनि प्रश्न उठाएकी छन्। बालबालिकालाई राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने बालबालिका सम्बन्धी ऐन 2075 को स्पष्ट प्रावधान छ। काउचाले भनिन्, कानुन विपरीत सदस्य बनाइएका ती बालबालिकाको जगमा उभिएको कार्य समिति कसरी संवैधानिक वैधानिक भयो भन्ने प्रश्न समेत उठाएकी छन्। उनले एकतर्फ विद्यार्थीहरूले राजनीति गर्न नहुने भन्दै स्ववियु विद्यार्थीहरू संगठन खारेज गर्ने तयारी गर्ने र अर्कोतर्फ आफ्नै दलमा कलिला विद्यार्थीहरू झोला बोकाउने प्रविधि सरकारमा सहभागी दलले नै देखाएको भन्दै प्रश्न उठाएकी छन्। विद्यार्थीहरूलाई राजनीतिबाट टाढा राख्ने कुरा गर्ने सरकारले आफ्नै दलमा बालबालिकालाई सदस्यताको लाममा उभ्याउने के यो प्रश्न हो भन्दै उनले प्रश्नैमाथि प्रश्न खडा गरेकी छन्। त्यस्तै नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कँडेलले सरकारले मन्त्रीको स्वकीय सचिवलाई सदस्य संख्या बनाउने गरी गरेको विषयमा प्रश्न उठाएका छन्। उनले बैठकमा मन्त्रीको सचिवलाई बढाउने तयारीको आवश्यकता र औचित्य खोजेका छन्। कँडेलले मन्त्रीको स्वकीय सचिवमा संख्या बढाउने तयारीलाई नीतिगत भ्रष्टाचारको संज्ञा दिँदै एउटा मन्त्रीले 9 जनासम्म सचिवालय राख्ने सल्लाहकार र निजी सचिव भनेर राख्ने भनेर भनिएको छ। यो के हो? त्यसको वास्तविकता के हो? यदि साँच्चै हो भने नीतिगत भ्रष्टाचारको नमुना हो। उनले एमाले उपाध्यक्ष तथा विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्री समेत रहेका तथा अर्थमन्त्री समेत रहेका निवर्तमान अवस्थामा अर्थात् पहिले अर्थमन्त्री समेत रहेका पौडेलको पक्राउ बारेमा पनि खोजी गरेका थिए। सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गरेको विषयमा उनले विगत केपी शर्मा ओली माथि लगाइएको आरोपको रूपमा समेत लिएका छन्। उनले भनेका छन्, उच्च ओहदामा मानिसहरू बसेर यसलाई के गर्न खोजेको भन्दै उनले प्रश्न गरेका छन्। उच्च ओहदाका मानिसलाई यो समातेको भन्ने देखाउन, सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र एमालेलाई बदनाम गराउने उद्देश्यबाट प्रेरित भएको सरकारले यो कार्य गरिरहेको कणेलको भनाइ थियो। विष्णु पौडेल बेकुसुर हुनुहुन्छ, उहाँमाथि प्रतिशोध साधिएको छ भन्ने कुरामा आफूहरू स्पष्ट रहेको बताएका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलाहालले सत्तारूढ रासपाको महाधिवेशनबाट पारित दस्तावेजले लोकतन्त्र र गणतन्त्रको आधारभूत संरचनालाई नै कमजोर बनाउन खोजेको समेत बताएका छन्। दुलाहालले लोकप्रियताको आवरणमा आएर केही विचारले देशलाई पुनः द्वन्द्वतर्फ धकेल्न सक्ने चेतावनी दिएका छन्। दुलाहालले रासपाको नीति तथा नियममाथि प्रश्न उठाउँदै भने, लोकप्रियताको घुम्टोले छोपिएर आएको शक्तिको हाम्रो गणतन्त्र संरचना सेबोटेज गर्न खोज्दैछ, यसमा हामी सचेत रहनु पर्दछ। सांसद दुलाहालले निर्वाचनका क्रममा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछु भनेर मत माग्ने र जितेपछि तिनी संरचना खारेजीको नीति लिनु जनताप्रतिको बेइमानी भएको समेत बताएका छन्। उनले भनेका छन्, प्रदेशको उपस्थित बिना संघीयता रहँदैन भन्ने आधारभूत ज्ञान नहुनेले राजनीति पढेर मात्र राजनीति गर्न आउनु भन्ने कुरा संज्ञा दिएका छन्। सरकारले प्रशासनिक खर्च कटौती र संरचना खारेजीको कुरा गरे पनि व्यवहारमा मन्त्रालयहरूमा सचिव स्तरीय सल्लाहकारहरूको भिड जम्मा गरेर खर्च बढाइरहेको आरोप समेत दुलाहालले लगाएका छन्। दुलाहालले प्रधानमन्त्रीले संसदमा नेपालले भारतको जग्गा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई राष्ट्रघातको संज्ञा दिएका छन्। त्यसै गरी श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले अखिल नेपाल फुटबल संघ एन्फा माथि विश्व फुटबल महासंघ फिफाले लगाएको निलम्बन फुकाउ गर्नुपर्ने सरकारले तत्काल फुकाउ गर्नुपर्ने आवश्यक रहेको र पहल गर्नुपर्ने जोड दिएका छन्। राईले नेपाली राष्ट्रिय टोली तथा क्लबका खेलाडीहरूको भविष्य सुरक्षित गर्न सरकारले फिफाले तोकेका सबै शर्त यथाशीघ्र पूरा गरी एन्फामाथि निलम्बन हटाउने वातावरण बनाउनु पर्ने बताएका छन्। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र एन्फा बीच तत्काल उच्च स्तरीय वार्ता गरी फिफाले उठाएको तेस्रो पक्षको हस्तक्षेप सम्बन्धी विषय यथाशीघ्र सम्बन्धमा गरियोस्। फिफाको विधान र अन्तर्राष्ट्रिय खेलकुद कानून अनुसार एन्फालाई विधान संशोधन, निर्वाचन प्रक्रिया तथा आन्तरिक व्यवस्थापन स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्ने वातावरण सुनिश्चित गरियोस् उनको भनाइ छ। सांसद राईले खेलकुद ऐन फिफाका नियम बीच रहेका कानुनी अस्पष्टता तत्काल हटाउनु पर्ने माग गरेका छन्। खेलकुद क्षेत्रमा आवश्यक सरकारी निकाय नम गर्नुपर्ने समेत बताएका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा समस्या निम्ताउने राजनीतिक तथा प्रशासनिक हस्तक्षेप पूर्ण रूपमा अन्त्य गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै उनले भनेका छन्, खेलकुद ऐन र फिफाको नियम बीच रहेका कानुनी अस्पष्टता तत्काल हटाइयोस्। खेलकुद क्षेत्रमा आवश्यक सरकारी नियम राख्दै अन्तर्राष्ट्रिय क्षेत्रमा समेत समस्या निम्ताउने राजनीतिक प्रशासनिक हस्तक्षेप पूर्ण रूपमा अन्त्य गरियोस्। राष्ट्रिय टोली क्लबका खेलाडीहरूको भविष्य जोगाउन तथा फिफाले तोकेका सबै शर्त पूरा गरी एन्फा माथिको फुकुवा यथाशीघ्र गराउन सरकारबाट आवश्यकता कूटनीतिक र कानुनी र प्रशासनिक पहल तत्काल अगाडि बढाइयोस् भन्ने प्रश्न राखेका छन्। राप्रपामा पनि त्यस्तै देखिएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले ट्राफिक नियमको नामक नागरिकलाई मात्र दण्डित गर्ने सरकारले त्यसप्रति तयारी नभएको भन्दै प्रश्न उठाएका छन्। राज्यले के अब सबै लाद्न खोजेको हो, उनको मेन प्रश्न थियो। नागरिकले ट्राफिक नियम मिच्दा 1 लाख रुपियाँ जरिवाना तिर्न सक्छन् भने राज्यले अपराध गर्दा जरिवाना तिर्ने कि नतिर्ने? राज्य र कानुन केवल नागरिकलाई दण्ड दिनका लागि मात्र हुनु हुँदैन, शाहीको भनाइ थियो। सांसद शाहीले सडकको खबर र अवस्थामा कारण गरी कसरी जाने र दुर्घटनालाई कसरी गम्भीरताको रूपमा ल्याउनु पर्ने समेत बताएका छन्। शाहीले सरकारको कार्यशैली र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दस्तावेजमाथि पनि प्रश्न उठाएका छन्। शाहीले सरकारले एकातर्फ मितव्ययिताको नारा दिने र अर्कोतर्फ राज्य कोषको दोहन गर्ने काम भइरहेको आरोप समेत लगाएका छन्।
ऋण धेरै लिएको प्रश्नपछि अर्थमन्त्रीको आक्रोश, 43% कसरी पुग्यो यसको बारेमा पनि अनुसन्धान गर्नुपर्दछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अघिल्ला सरकारहरूले ऋण बढाएको विषयमा प्रज्ञा अनुसन्धान गर्नुपर्ने बताएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा राष्ट्र ऋण उठाउने विधेयकमाथिका उठेका प्रश्नको जवाब दिँदै उनले यस अघिका सरकारहरूसँग पनि खनिएका हुन्। आजको छलफलमा सांसदहरूले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले दिएको सीमाभन्दा धेरै ऋण लिएको भन्दै आलोचना गरेका थिए। जवाफमा उनले आफूले जीडीपीसँग ऋणको अनुपात नबढ्ने गरी मात्रै ऋण लिएको भन्दै यो अनुपात बढाउने सरकारमाथि अनुसन्धान गर्नुपर्ने उल्लेख गरेका हुन्। उनले सन् 2015मा कुल गृहस्थ उत्पादन जीडीपीको अनुपात 25% रहेको ऋण 10 वर्षमै 43% कसरी भयो, कसरी पुग्यो, यस विषयमा पनि गम्भीर विषय छलफल गर्नुपर्ने बताएका छन्। त्यो 10 वर्षमा यो 10 वर्षको सरकारमा थियो, को प्रधानमन्त्री थियो, छर्लङ्गै छ। उनले भनेका छन्, त्यति छिटो समयमा ऋणको भार 43% कसरी पुग्यो, रेकर्डको छुट्टै प्रज्ञा होला, अनुसन्धान गर्नुपर्ने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले कार्यभार सम्हाल्दा 30 खर्ब रुपियाँको ऋणको भार बोकाइएको उल्लेख गर्दै उनले वर्तमान सरकारले थप ऋण लिए पनि जीडीपीसँगको अनुपात बढाउने दावी गरेका छन्। पञ्चायत कालमा पनि ऋणको भार 2%बाट 43% पुर्याइएको स्मरण गर्दै उनले यसको पनि अनुसन्धान गर्नुपर्ने बताएका छन्। अर्थमन्त्री वाग्लेले ऋण लिएर घिउ खान नपाइने स्पष्ट पार्दै ऋणले आफै आफ्नो सावा ब्याज तिर्न सक्ने हैसियत बनाउनु पर्नेमा जोड दिएका छन्। उनले नेपालको ऋण अझै पनि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएफएफ को मूल्याङ्कनमा लौ स्टिकसँगै रहेको जानकारी दिएका छन्। साथै ऋणको उपभोग अब पूर्ण रूपमा उत्पादनमूलक र पूर्वाधार निर्माणमा मात्रै केन्द्रित रहने प्रतिबद्धता समेत जनाएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संशोधनको सम्पत्ति पूर्णपाठमा के के भनेका छन् त? यो ऋणको विषयमा लगभग धेरै कुरा अघिल्लो बजेटकै छलफलमा, विनियोजन विधेयककै छलफलमा र त्यही क्रममा पनि मैले स्पष्ट पारिसकेको बताएको छु। यद्यपि दोहोरिएका र दोहोरिएर आएका जिज्ञासाहरूको बारेमा पनि म के थप टिप्पणी गर्न चाहन्छु। ऋणको उपभोग उत्पादनमूलक गतिविधिमा नै होस् भन्ने जुन सुझाव र त्यो ग्रास योग्य छ। बिहान उठेर स्वस्थ खानुपर्छ, व्यायाम गर्नुपर्छ भने जस्तै हो। यसमा कसैले पनि विमति नहोला। यो कसैले पनि विपत्ति नहुने विषयमा हामीले धेरै चिन्ता गरिराख्नु परेन। यद्यपि सचेतनाका लागि बारम्बार आवश्यक हुन्छ। माननीय सांसदज्यूहरूले राजकाम काज सकाउने काम गर्नुहोस्, धेरै मेरो पछि नलाग्नुहोस्, उनको जवाब थियो। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अहिलेका भनेका अर्थमन्त्री पढे लेखेका, जानेका र अर्थविज्ञ भएको कारणले गर्दा 2 वर्षसम्म चुपचाप काम गर्न दिनुपर्ने देखिएको छ। तर यहाँ 100 दिन पुरा नहुँदै यस्तो भयो उस्तो भयो भन्नु ठिक नभएको समेत जनमानव स्तरबाट गुनासो आएको छ भने यता विपक्षी दलका नेताहरूले कसरी तल पार्ने भनेर यस्तो काम गर्न खोजेको आरोप प्रत्यारोप पनि देखिएको छ। वाम एकताका लागि विद्यालय तयार पारेको मञ्च के हो? आखिर के हुँदैछ त? के वाम एकता हुन सक्ला? यो निकै रोचक र महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। एक अर्कालाई सिध्याउने गरी खुल्याम सङ्घर्ष गर्दै आएका कम्युनिस्ट नेताहरू आइतबार एउटै मञ्चमा देखिएका छन्। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रम कम्युनिस्ट पृष्ठभूमिका 4 जना पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एउटै मञ्चको अतिथि बनाएको हो। पूर्व राष्ट्रपति भण्डारीले प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल अतिथि वक्ता थिए। जबकि सामान्यतः यी सबै नेताहरू एकअर्का विरुद्ध लडिरहेका छन् र लड्दै आएका छन्।
अघिल्लो वर्ष 14 असारमा मनाइएको मदन जयन्तीकै सन्दर्भलाई उदाहरणका रूपमा लिन सकिन्छ। 2074 चौहत्तरौँ जन्म मदन जयन्तीको अवसर पारेर पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। आफ्नो विकल्पमा भण्डारीले एमालेको नेतृत्व लिने गरी सक्रिय राजनीतिमा आउने घोषणा गरेपछि त्यही सभाबाट ओलीले मदन भण्डारीकै अपमान हुने गरी बोलेका थिए। चारवटा श्रीमती र सहकारी ठगीको आरोप लागेको भनेर मदनप्रति अपमान गरेको ओलीले विद्याको पार्टी सदस्यता नै नवीकरण नगर्ने निर्णय समेत गरेका थिए। ओलीसँग विवादकै कारण माधव नेपाल र झलनाथ खनाल आफै संस्थापक भएर बनाएको एमाले छाडेका हुन्। एमाले पृष्ठभूमिका ओली, नेकपा र खनाल विरुद्ध प्रचण्डले 10 वर्षीय सशस्त्र सङ्घर्षकै नेतृत्व गरेका थिए। यी नेताहरूबीच पछिल्लो सङ्घर्ष श्रृङ्खला भने 5 पुस 2077मा ओलीले प्रतिनिधि सभाको विघटन गर्ने असंवैधानिक निर्णय गरेपछि सुरु भएको थियो। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक निर्णयले कारण एमाले र माओवादी बीच 74मा जुटेको एकता टुटेको थियो भने एमाले विभाजित भएको थियो। एमाले विभाजित हुँदा नेकपा एकीकृत समाजवादी बनाएका माधव र झलनाथ अहिले प्रचण्डसँगै नेपाली कम्युनिस्ट पार्टीमा छन्। यसरी एकअर्का विरुद्ध सङ्घर्ष गर्दै आएका र सङ्घर्षका क्रममा अलग अलग भूमिकामा पुगेका नेताहरूलाई फाउन्डेसनले एउटै मञ्चमा उभ्याएर कम्युनिस्ट आन्दोलनबारे विमर्श गराउन छ र फाउन्डेसनलाई सदस्यता सचिव बेसराजले जानकारी दिएका छन्। एकदमै राम्रो भएको बताएका छन्। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ आएका थियौँ। यतिन्जेल साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको चिज भन्न सक्नुहुनेछ।